दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। के अमेरिका र चीनले साँच्चै प्रधानमन्त्री बालेन्द्र शाहलाई कूटनीतिक धम्की दिँदै आएका हुन्? बीबीसीको यो खुलासाले नेपालको राजनीतिमा किन मच्चियो त खैला बैला? 75 वर्ष देश लुट्नेहरूको प्रमाण नष्ट गर्न अदालत र सिंहदरबार जलाएका हुन्, खगेन्द्र सुनारको भनाई। सत्ता पक्षलाई खुसबु ओलीको प्रश्न, सभामुखको विषयमा तत्कालै न्यायपति, राष्ट्रको विषयमा भने किन मौन? जेलभित्रै बित्ने भोटो बहादुर र बालकृष्ण खाँडको बाँकी जीवन तीनवटा कडा कानुनी धाराले कसरी घेर्यो त शरणार्थी नाइकेहरूलाई? बालेन्द्रको काँधमा रासपाको तरबार पञ्चायत कालको जस्तो दियो झल्को। केपी ओलीलाई आफ्नै कार्यकर्ताको झड्का, 78%ले भने नेतृत्व छाड्नुहोस्। मानव अधिकार आयोगको सिफारिस सच्याउन माग गर्दै ओलीद्वारा निवेदन दर्ता। काङ्ग्रेस सभापति गगन थापा भन्छन्, संविधान संशोधनको प्रक्रिया स्वागत योग्य छ, तर विगतका सम्झौताहरू भुल्नु हुँदैन। अबदेखि गण्डकीमा गाँजा खेती गर्न पाइने पारित भयो विधेयक। वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी नहटाउन सरकारलाई राष्ट्रिय मानव अधिकारको निर्देशन। संविधान कानुन आधारमा जानुपर्ने काङ्ग्रेसको माग। 100 दिनमा सरकारले जनतालाई खुसी बनाउन सकेन, केपी शर्मा ओलीको टिप्पणी। एमालेको नेतृत्व परिवर्तन गर्नु पक्षमा सबै नेता कार्यकर्ता एकजोट। चिनी मिलबाट भुक्तानी नपाउँदा उखु किसान मारमा। साउनमा मात्रै काठमाडौँ केन्द्रित आन्दोलनकारीहरू केही हुन सकेन। कर्णालीमा पर्यटकहरूको झन्डै 80% बजेट मठ मन्दिर र कुल देवता देवी माता तीर्थसम्म देखियो, तर भने विकासको काममा देखिएन। राजेन्द्र लिङ्देलबाट अब राप्रपा चल्न सक्दैन, महाधिवेशनबाट परिवर्तन गर्छौँ, ज्ञानेन्द्र शाहीको टिप्पणी। प्रदेश सरकारहरू फेरबदल गर्ने काङ्ग्रेस एमालेको पूर्व सहमति कार्यान्वयनमा के छ त गृह कार्य? दलाई लामाको जन्मदिनमा बालेन सरकारको बदनाम। एमाले पुनर्गठन अभियानले महासचिव पोखरेललाई बुझायो सर्वेक्षण प्रतिवेदन। महामन्त्री पद सम्झौता गरेर मन्त्रीबाट उम्मेदवारी फिर्ता लिएको होइन, बुर्लाकोटीको टिप्पणी। त्रिवी उपकुलपतिहरूसँग स्वयम्भूको 21 बुँदे माग भयो यस्तो पटक पटक आन्दोलन र सहमति, हजारौं मिटर ब्याजी पीडितहरूले पाएन न्याय। टेलिकम बिलिङको मुद्दा आरोपितहरूले किन पाए त सफाई? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। 100 दिनमा सरकारले जनतालाई खुसी बनाउने कुनै काम गरेन, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले कार्यकालको पहिलो 100 दिनमा जनतालाई खुसी बनाउने कुनै पनि काम गर्न नसकेको दावी गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले 100 दिनमा जनतालाई राहत दिने भन्दा निराश बनाउनेतिर केन्द्रित देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले अहिले देशमा खुसी हुने एउटै माध्यम राति अबेरसम्म विश्वकप फुटबल हेर्नु जस्तो अथवा अरू केही नरहेको टिप्पणी समेत गरेका छन्। सरकारलाई भाँडोमा उब्लिएको दुधसँग तुलना गर्दै उनले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्य बोध समेत शून्य रहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री वा मन्त्रीको आलोचना गर्दा समेत जेल जानुपर्ने अवस्था सिर्जना भएको दावी गर्दै व्यङ्ग्यात्मक रूपमा उनीहरूको बारेमा बोल्दा सावधानी अपनाउनु पर्ने टिप्पणी गरेका छन्। सरकारको 100 दिनको मूल्याङ्कन गर्ने जिम्मा जनता र सञ्चार माध्यमकै रहेको उल्लेख गर्दै उनले एमाले सकिएको भन्ने टिप्पणी पनि खण्डन गरेका छन्। एमाले सकिन जन्मिएको पार्टी होइन, देश बनाउन र सफलता हासिल गर्न जन्मिएको पार्टी हो। कार्यक्रममा अध्यक्ष ओलीले नेकपाद्वारा पोलिट ब्युरो सदस्य डीबी कार्की सहित 6 जना केन्द्रीय सदस्यलाई एमालेमा प्रवेश गराएका हुन्। एमाले पुनर्गठन अभियानले महासचिव पोखरेललाई बुझायो सर्वेक्षण प्रतिवेदन। नेकपा एमाले पुनर्गठन अभियानले डिजिटल सर्वेक्षण प्रतिवेदन महासचिव शङ्कर पोखरेललाई बुझाएको छ। पार्टी पुनर्गठन अभियानका तर्फबाट गजेन्द्र थपलिया, रमेश पौडेल लगायतले महासचिव पोखरेललाई प्रतिवेदन बुझाएका हुन्। गत 13 र 14 असारमा पार्टी पुनर्गठनको बेला डिजिटल सर्वेक्षण गरिएको थियो। पार्टीका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छकदेखि अन्य पार्टीका सदस्यहरूले समेत फारम भर्ने गरी डिजिटल सर्वेक्षण गरिएको हो। थपलियाले भने विदेशबाट समेत मत सर्वेक्षणमा भाग लिएकाहरूले पनि सबै आफ्नो प्रतिक्रिया दिएका छन्। यो सर्वेक्षणमा भाग लिनेहरूको संख्या खुलाएकै छैन, तर सर्वेक्षणमा आएको नतिजा प्रतिवेदनमा महासचिव पोखरेललाई बुझाइएको जानकारी आएको छ। प्रतिवेदन अनुसार 91.4% सहभागीले पार्टी रूपान्तरणको पक्षमा मत दिएका छन्। हालकै स्थितिमा एमाले अगाडि बढ्न नसक्ने भन्दै यस्तो सबैले प्रतिक्रिया दिएका छन्। यसमा पनि नेकपा एमालेका केपी शर्मा ओली नै चाहिन्छ भन्नेमा 7.4%ले मात्र भोट हालेका छन्। ओलीलाई सबैले निकाल्नुपर्छ भनेपछि निकै अचम्म देखिएको छ। नेतृत्व परिवर्तन र सङ्गठनात्मक सुधार र यथा युवा सहभागिता वृद्ध जस्ता पार्टी पुनर्गठनको पक्षमा पनि 90% बढीले मत जाहेरी गरेका छन्। केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्नेको बहुमत निकै धेरै देखिएको छ। जबसम्म एमालेमा केपी शर्मा ओलीलाई हटाएर अर्को नयाँ नेतृत्व र युवालाई नेतृत्वमा ल्याइँदैन तबसम्म नेकपा एमाले परिवर्तन गठन हुन नसक्ने बताएका छन्। अधिकांश 91.4%ले नेकपा एमालेको अध्यक्षमा अब सुवाङ नेवाङलाई ल्याउनु पर्ने, युवाले नै देशको नेतृत्व गर्नुपर्ने समेतका विभिन्न सबैका सल्लाह सुझाव र प्रतिक्रिया आइरहेका छन्। बालेन्द्रको काँधमा रासपाको तरबार, पञ्चायतकालको झल्को। र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको हालकै संशोधित विधानले एउटा प्रावधान लागू गर्दै पनि संसदीय अभ्यासमा कस्तो दृश्य मञ्चन होला? संसदीय अभ्यासका धेरै खाले खेल आँखामै कैद भएको हुँदा सम्भावित परिदृश्य विगतलाई मार्थन गर्ने हो कि भन्ने जस्तो देखिएको छ। शङ्काको मैदान बढ्दै गएको छ। दुई त्यही निकट रासपाले विधानको दफा 68(1) मा संसदीय दलका नेताको पद रिक्त सम्बन्धी व्यवस्थापन राख्यो, जहाँ दलका नेता रिक्त हुने एउटा प्रावधान जस्तो छ। पार्टी सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना नगरेमा संसदीय अभ्यास देखेका र लेखेको नाताले नीतिगत मार्ग निर्देशनका खेल यही संसदीय खाल्डोभित्र देख्न सकिन्छ र यो सबै अध्यक्षको हातमा हुनेछ। यो सिधा भाकामा भन्नुपर्दा बुझ्नुपर्दा पार्टी सभापतिको अनुकूलता संसदीय दलका नेताको टाङ काट्ने योजना मुनि विकको प्रावधान देखिएको छ। अनि कहीँ न कहीँ प्रधानमन्त्री माथि त्रासको हतियार राख्दै आएको हो कि भन्ने पनि देखिएको छ। यो दीर्घकालीन उपज पनि हो। सँगै आत्मतहमा प्रधानमन्त्री भन्दा पार्टी सभापति शक्तिशाली हुनु पनि देखाउने रणनीति पनि यो प्रावधान अन्तर्निहित हुन सक्दछ। यतिखेर रासपा संसदीय दलका नेता बालेन्द्र शाह बालेन हुन् भने दलका नेता भएकै कारण प्रधानमन्त्री भएका हुन्। अब यो विधान लागू हुँदा पार्टी सभापति रवि लामिछानेले दिने नीतिगत मार्ग निर्देशन पालना नगरेमा सजिलै उनी नेताबाट हट्न सक्नेछन्, किनभने नीतिगत मार्ग निर्देशन परिभाषा गर्नु सजिलो हुँदैन अनि यस्ता अमृत र अदावली अप्ठ्यारो बेलामा प्रयोग गरिन्छ। जसरी सहज तरिकाले विधानमा यो वाक्यांश राखियो, यसले संसदीय दलका नेता पार्टी सभापति कानदिरा मात्र हुन्, वास्तविक नेता होइनन् भन्नेमा पनि सबैलाई छरपष्ट भएको छ। पार्टी सभापतिलाई चित्त नबुझेमा जुनसुकै बेला नेताबाट हटाउनु पर्ने बालेन शाह अर्थात् अब प्रधानमन्त्रीको काँधमा पार्टीको तरबार झुन्डिएको छ। अलिकति तल माथि हुँदा त्यो प्रावधान लागू हुनेछ, किनभने यो मुलुक अनेक राजनीतिक दाउपेच र तिकडाको साक्षी बनेको छ। यस्तो त पञ्चायतकालमा प्रधानमन्त्री मन्त्रीले बुझाउँदै नबुझाएको स्वीकृत गर्थ्यो र पदबाट हटाइन्थ्यो। दरबारले प्रधानमन्त्री मन्त्रीले रेडियोबाट आफूले राजीनामा दिएको थाहा पाउने गर्दथे, किनभने दरबारका निम्ति प्रधानमन्त्री मन्त्री सामान्य कारिन्दा थिए। दरबारलाई चित्त नबुझेमा राजीनामा स्वीकृतको सूचना जारी गर्ने हुँदथ्यो। अनि हुकुमी शासन र प्रश्न उठ्ने कसले र कसले गर्ने त? अनुभवी बोल्ने पञ्चायतकालीन शासन र तिनका नेपो बेबी हाम्रो समाजमा अझै प्रशस्त छन्। रासपाको विधानमा यो प्रावधान पञ्चायतकालीन दरबारिया शैलीमा आएको हुन सक्ने देखिएको छ, किनभने चितवन महाधिवेशन हुँदै गर्दा विधानमा यस्तो संशोधन प्रावधान राखेको देखिएको भए सायदै पारित हुने थिएन होला। त्यो त संसदीय दलका नेता बालेन्द्र शाह महाधिवेशन अवधिभर पुरै बसेनन् र खटेनन् पनि। उनी पनि बाहिरिया जसरी महाधिवेशन स्थल पुगे, केही समय घुमफिरमा रमाइलो गरे, त्यसपछि आफ्नै निम्ति काठमाडौँ फर्किए। महाधिवेशन सकेर राजधानी भित्रिएपछि जब खुसुक्क त्यो प्रावधान सहित विधान सार्वजनिक भयो तब मात्रै बालेनका मानिस आत्तिँदैछन्। राजनीतिको गोल चक्करसँग के हुँदैछ? यो प्रावधानले प्रधानमन्त्री बालेन र निकट सांसदका मनमा राम्रैसँग ढोर बजेको छ। अब उनीहरू आफ्नो समूह बलियो बनाउने रणनीतिमा प्रवेश गरेका छन्। अब वास्तविक राजनीति बुझ्दैछन्, आफूहरू पार्टीबाटै ठगिएको महसुस गर्दैछन्। त्यति मात्र होइन, चितवनमा महाधिवेशन लम्ब्याएर राखिनुको कारण पनि खोजिँदैछ बालेन समूह। महाधिवेशन ढिला गराएर प्रतिनिधिलाई छनौट घर फर्कन बाध्य किन पारियो भनेको रहेछ भन्नेमा पनि घोर आपत्ति हुन थालेको छ। यद्यपि दलका नेताको रिक्तता भन्दा पनि वरिष्ठ नेताका हकमा तिनीहरू बढी सशङ्कित छन्। त्यही विधानमा अङ्कित बहुवरिष्ठ पदले तिनीहरूलाई सशङ्कित तुल्याइसकेको छ।
विधानमा मनोनित वरिष्ठ नेताको संख्या 2 वा 2 भन्दा बढी भएको अवस्था वर्गीयता क्रमको व्यवस्था छ। त्यो व्यवस्थासँगै रासपाले धेरैलाई वरिष्ठ नेता मनोनित गर्दैछ। त्यसमा बालेन पनि एक हुनेछन्। त्यो प्रावधानलाई बालेन समूहले अपमानको अर्थमा बुझेको छ। कुनै दिन बदलाका रूपमा अनेक रूप प्रदर्शन गर्ने होलान् नै भन्ने कुरा पनि देख्न थालिएको छ। संसदीय दलको हकमा त आवश्यक परे बहुमत पुर्याउला भन्नेमा छन्, तर केन्द्रीय समितिमा किन पछि पारिएको रहेछ भन्नेमा छेउ विधान आएपछि मात्रै थाहा पाए। पहिले केन्द्रीय समितिले पूर्णता पाओस् अनि मात्रै अघि बढौँला भन्ने निष्कर्षमा पुगेका छन्। बहुवरिष्ठ पद रासपाको आन्तरिक संगठन कर्म हो। त्यो प्रावधानका कारण मुलुकले त्यति स्थिरता खेप्नु पर्दैन जति संसदीय दलको नेताले रिक्तताको कारण खेप्नु पर्दछ। दुईटै प्राप्त दलमा त्यो रिक्तता खेल साँच्चीकै मञ्चन आयो भने संसदीय व्यवस्थाका विगत विकृति र विसङ्गठित बिर्साउने सम्भावना पनि छ। यो प्रावधान प्रयोग आएमा बहस भित्रिनेछ। पार्टी र संसदीय दल मध्ये कुन ठुलो र वा कुन वैधानिकता सदनमै पनि संसदीय दलको निर्देशन मान्ने कि पार्टीको भन्नेमा पनि देखिनेछ। रासपा विधानको त्यो प्रावधान सुनेपछि संसदीय राजनीतिका एक खेलाडीले हृदय देश त्रिपाठीको आश्चर्यजनक प्रश्न थियो, त्यो हुन्छ र? अनि मेरो भनाइ त्यो नेतालाई हटाउने अधिकार संसदीय दललाई मात्र हुन्छ। संसारभरिको संसदीय प्रणालीमा हुने यही नै हो। दलका नेताका मामा माल पार्टीको कुनै हस्तक्षेप चल्दैन। यो प्रावधान पञ्चायती निरङ्कुश दर्शन र कम्युनिस्ट सिद्धान्त प्रेरित देखिन्छ। कम्युनिस्टमा पनि यो हुँदै आएको थियो। जहाँ प्रश्न गुम्निन्छ त्यहाँ समाधान पनि हुनुपर्दछ। अब जसले जति जे भने पनि सांसद नचुनिँदासम्म पार्टी हाबी हुन्छ। जब चुनिँदै संसदमा छिर्छन् तिनै प्रतिनिधि संसदीय दलप्रति वफादार बन्नु पर्दछ। अझ संसद त नेता मात्र होइन, ती नेताद्वारा नियुक्ति हिपको कोरमा पनि चल्नु पर्दछ। अब जसले जति जे भने पनि, कुरा जताबाट घुमाए पनि, जसलाई जे भने पनि अब सरकार भनेकै रविको हातमा छ भन्ने कुरा बुझ्नु पर्दछ। यदि रविले भनेको बालेनले मानेनन् भने रविले बालेनलाई जति बेला पनि निकाल्न सक्ने अब उनीहरूको संसदमा आएको छ। यो बहसलाई पार्टीको विधानमा राखिएको छ। यदि अध्यक्ष अर्थात् सभापतिले संसदीय दलको नेता वरिष्ठ नेतालाई कुनै पनि बेला आफूले चाहेमा फिर्ता बोलाउन सक्ने, हटाउन सक्ने प्रावधान राखिएको छ। यो प्रावधानको बालेन्द्र समूहले जति घोर गरे पनि अब यो सबैको पछाडि कूटनीतिक रूपमा हेर्ने हो भने अब सर्वश्रेष्ठ र सर्वसर्वमान रवि नै देखिएका छन्। अब यो त थियो रासपा भित्रको सबै किचलो सम्बन्धी। अब लागौं अर्को अन्तर्राष्ट्रिय समाचार। के अमेरिका र चीनले साँच्चै प्रधानमन्त्री शाहलाई कूटनीतिक धम्की दिँदै आएका हुन्? बीबीसीको यो खुलासाले नेपालको राजनीतिमा किन मचियो त खैला बैला? आउनुहोस्, विशेष रिपोर्ट अब प्रस्तुत गर्दैछौँ। एकातिर संयुक्त राज्य अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको मानव अधिकार र संरक्षणलाई लिएर कडा कडा चुनौती र चेतावनी दिएको छ भने अर्कोतर्फ चीनले नेपाल आफ्नो सुरक्षा सम्बन्धी संवेदनशीलताप्रति अझ प्रष्ट र दृढ हुने अपेक्षा राखिएको देखिन्छ। यिनै दुई महाशक्तिको दबाव र चासो बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले तिब्बत मामिलालाई नेपालको परम्परागत एक चिनिया नीतिलाई निरन्तरता दिने स्पष्ट संकेत गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको हालै सम्पन्न चीन भ्रमणपछि सार्वजनिक भएका अभिव्यक्ति र कूटनीतिक सन्देशले नेपालले चिनिया सुरक्षा चासोलाई सम्बोधन गर्न तयार रहेको सन्देश दिएको छ। यद्यपि दलाई लामाको 91औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएका कार्यक्रम, त्यस क्रममा अपनाइएको सुरक्षा सतर्कता तथा अमेरिकी कूटनीतिक सक्रियताले तिब्बत मुद्दा फेरि नेपालको परराष्ट्र नीतिको केन्द्रमा आएको देखिएको छ। चीनलाई नेपालले के सन्देश दियो? गत महिना चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया विदेश मन्त्री वाङ सिङसँग भेटवार्ता गर्दै नेपाल एक चिनिया नीतिप्रति पूर्ण प्रतिबद्धता रहेको दोहोर्याएका थिए। उनले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने नीति यथावत रहेको स्पष्ट पारे। खनालका अनुसार चीनको सबैभन्दा ठूलो सुरक्षाको चासो तिब्बतसँग सम्बन्धित गतिविधि हो र नेपाल त्यसप्रति संवेदनशील छ। उनले भने, नेपाल सरकार चीनको सुरक्षा चासोलाई संशोधन गर्न तयार छ। हामी नेपालको भूमि कुनै पनि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिने छैठौं हामीले प्रश्न पारेका छौँ। चीनले पनि नेपालको ताइवान र तिब्बतका विषयमा आफ्नो अडानलाई निरन्तरता दिएको भन्दै प्रशंसा समेत गरेका थिए। यद्यपि चिनिया विदेश मन्त्री वाङ यीले नेपाललाई नजिकको छिमेकी टाढाको आफन्त भन्दा महत्त्वपूर्ण भन्दै उक्त व्यक्त गरेका थिए र ऊ टिप्पणीलाई कतिपयले कूटनीतिक विश्लेषणले नेपालप्रति रहेको चिनिया संयन्त्रको संकेतका रूपमा अर्थ्याएका छन्। अमेरिकी चेतावनी किन महत्त्वपूर्ण? चीनसँग सम्बन्ध सुधारको प्रयास भइरहेका बेला अमेरिकाले भने तिब्बती समुदायको मानव अधिकारलाई लिएर नेपालप्रति दबाव बढाएको छ। यसै वर्ष अमेरिकी कङ्ग्रेसले पारित गरेको कानुन अनुसार दक्षिण एसियाली देशका कुनै सरकारी अधिकारी तिब्बती समुदायमाथि गम्भीर मानव अधिकार उल्लङ्घनमा संलग्न रहेको विश्वसनीय आधार भेटिएमा उनीहरूमाथि अमेरिका प्रवेश प्रतिबन्ध र सम्पत्ति रोका जस्ता कारबाही गर्न सकिने व्यवस्था गरेको छ। यसअघि पनि अमेरिकी सांसदहरूले नेपाली सरकारलाई तिब्बती शरणार्थीको कानुनी हैसियत दर्ता तथा पुनर्वासका विषयमा समाधान गर्न आग्रह गर्दै आएका छन्। अमेरिकाले नेपाल र भारतमा रहेका तिब्बती समुदायहरूको शिक्षा, संस्कृति र सामाजिक विकासका कार्यक्रमलाई आर्थिक सहयोग समेत उपलब्ध गराउँदै आएको छ। नेपालमा तिब्बती शरणार्थीको अवस्था। सन् 1951मा दलाई लामा भारत निर्वासनमा गएपछि ठूलो संख्यामा तिब्बतीहरू नेपाल आएका थिए। सन् 1989सम्म आएका तिब्बतीहरूलाई नेपालले शरणार्थीको मान्यता दिएको भए पनि त्यसपछि आएका तिब्बतीहरूलाई औपचारिक शरणार्थीको हैसियत दिएको छैन। सरकारी अनुमान अनुसार अहिले नेपालमा करिब 20,000 तिब्बती बसोबास गरिरहेका छन्। उनीहरूमध्ये ठूलो संख्या अझै पनि स्थानीय कानुनी कागजातविहीन अवस्थामा रहेको विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनले उल्लेख गरेका छन्। देशभर 20वटा तिब्बती शरणार्थी शिविर सञ्चालनमा छन् भने उनीहरूको शिक्षा, धार्मिक गतिविधि र आवत जावत सम्बन्धी विषय समय समयमा नेपाल चीन सम्बन्धमा जोडिने गरेको छ। दलाई लामाको जन्मदिनमा सुरक्षा सतर्कता। दलाई लामाको 91औं जन्म जयन्तीका अवसरमा काठमाडौँको स्वयम्भू स्थित नेपाल विद्यालयमा विशेष कार्यक्रममा आयोजित गरिएको थियो र कार्यक्रममा युरोपेली संघका अमेरिका लगायतका विभिन्न देशका कूटनीतिकहरू उपस्थित रहेको थियो। कार्यक्रमका क्रममा चिनिया दूतावास वरपरका क्षेत्र सुरक्षा व्यवस्थापन कडा पारिएको थियो। सम्भावित प्रदर्शन रोक्न प्रशासन सतर्कता देखिए पनि यसबारे गृह मन्त्रालय र काठमाडौँ प्रशासनले औपचारिक प्रतिक्रिया दिएको छैन। सुरक्षा निकायका अधिकारीहरूले पनि नेपालबाट चीन विरुद्ध कुनै गतिविधि हुन नदिन आवश्यक निगरानी बढाएको बताएका छन्। नेपाल अप्ठ्यारोमा किन? नेपालको उत्तरी सीमामा तिब्बत रहेकाले यो विषय केवल मानव अधिकार वा शरणार्थीको मात्र प्रश्न होइन, प्रत्यक्ष रूपमा क्षेत्रीय सुरक्षा र भू राजनीतिक प्रतिस्पर्धात्मक जोडिएको विषय पनि हो। चीनले तिब्बतसँग सम्बन्ध गतिविधिलाई आफ्नो राष्ट्रिय सुरक्षासँग जोडेर हेर्छ भने अमेरिका धार्मिक स्वतन्त्रता र मानव अधिकारको दृष्टिकोणबाट यस विषयलाई उठाउँदै आएको छ। त्यसैले नेपालले एकातिर चीनलाई आफ्नो भूमि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिने विश्वास दिलाउनु पर्ने हुन्छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दायित्व पनि पालना गर्नुपर्ने चुनौती सामना गरिरहेको छ। विज्ञको सुझाव, घरभित्रको व्यवस्थापन बलियो हुनुपर्छ। पूर्व कूटनीतिज्ञ दिनेश भट्टराईका अनुसार तिब्बत नेपालको सबैभन्दा संवेदनशील परराष्ट्र नीति सम्बन्धी विषय मध्ये एक हो। उनका अनुसार भारत र चीन बीचको रणनीतिक प्रतिस्थापनको प्रभाव नेपालमा देखिने भएकाले सरकारले स्पष्ट रेड लाइन निर्धारण गरेर विदेशी गतिविधिहरूको प्रभावकारी अनुगमन गर्नुपर्दछ। उनले भने, यदि कुनै गतिविधिले नेपालको राष्ट्रिय हित वा सुरक्षा जोखिममा पार्छ भने राज्यले स्पष्ट रूपमा हस्तक्षेप गर्न सक्नुपर्दछ। आफ्नो घर व्यवस्थित राख्न सके मात्र नेपालले सन्तुलित कूटनीतिक सञ्चालन गर्न सक्दछ। सन्तुलनमै नेपालको चुनौती। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार प्रत्येक देशको आफ्नै राष्ट्रिय स्वार्थ हुन्छ र नेपालले पनि छिमेकी राष्ट्र मित्रहरूका चासो हुने पनि आफ्नो चासो स्पष्ट रूपमा राख्ने नीति अवलम्बन गरिसकेको छ। हालको अवस्थाले नेपाललाई फेरि पटक पटक कठिन कूटनीतिक र सन्तुलितको परिभाषामा उभ्याइरहेको छ। अब यसलाई अगाडि लैजाने जिम्मा हामी सबैको रहेको छ भन्ने विषयमा पनि अगाडि बढेको छ। अब तिब्बतसँगको सम्बन्ध कस्तो रहला र अमेरिकालाई कसरी के गर्नु पर्ला भन्ने विषयमा हामीले जानकारी दिएका थियौँ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार।
जेलभित्रै बित्ने भो टोपबहादुर र बालकृष्णको बाँकी जीवन, तीनवटा कडा कानुनी धारले कसरी घेर्यो शरणार्थी नाइकेहरूलाई। काठमाडौँ जिल्ला अदालतले नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा गरेको आरोप दुई पूर्व मन्त्री सहित 15 जनालाई दोषी ठहर गरेको छ। 7 जना आरोपितले भने सफाई पाएका छन्। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व मन्त्री सहित 15 जनालाई विभिन्न कसुरमा दोषी ठहर हुने फैसला सुनाएको छ। उक्त मुद्दामा दोषी ठहर भएकाको सजाय निर्धारण गर्ने आउँदो असार 29 गतेका लागि पेशी तोकिएको छ। अदालतले पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई ठगी तथा सङ्गठित अपराधमा पनि राखिएको छ भने अपराध र राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा दोषी ठहर गरेको छ। साथै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई राज्य विरुद्धको कसुरमा मतियार ठहर गरिएको छ। मुलुकी अपराधी संहिताको दफा 51मा राष्ट्रहित प्रतिकूल काम गर्न नहुने व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिताको दफा 51 को उपदफा 1 मा कसैले राष्ट्रहित प्रतिकूल हुने काम गर्नु वा गराउन हुँदैन भनिएको छ। उपदफा 2 को 1 कमा पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, स्वाभिमान वा नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने, होच्याउने वा घृणा वा द्वेष फैलाउन नहुने उल्लेख गरिएको छ। उक्त कार्य गर्नेलाई कसुर भएमा 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना हुने व्यवस्था गरिएको छ। ठगी मुद्दामा मुलुकी अपराधी संहिता अनुसार 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। साथै सङ्गठित अपराधका लागि साङ्गठनिक अपराध निवारण ऐन अनुसार माथिका सजायमा थप 50% कैद सजाय हुन्छ। यस्तो छ बहुचर्चित नक्कली शरणार्थी प्रकरणको संक्षिप्त आदेशपूर्ण पाठ। त्यस्तै राज्य विरुद्धको कसुरमा मतियार ठहर भएका बालकृष्ण खाँडलाई मुख्य कसुरदार सरह सजाय हुनेछ। मुलुकी अपराध संहिता ऐन 51 को 6 उपदफा 3 बमोजिम कसुर गर्न आदेश वा निर्देशन दिने, यस्तो कसुर गर्न उत्साह गर्ने वा उस्काउने, यस्तो कसुर गर्न मद्दत गर्ने व्यक्तिलाई मुख्य कसुरदार सरह सजाय हुने व्यवस्था गरिएको छ। उक्त कसुर गर्नेलाई 5 वर्ष कैद सजाय र 50,000 रुपियाँ जरिवाना हुनेछ। यद्यपि सङ्गठित अपराधको हकमा सजाय थपिने हुनाले खाँडलाई 5 देखि 8 वर्ष कैद सजाय हुन सक्दछ। कृत्य आरोपमा 3 जना दोषी ठहर। काठमाडौँ जिल्ला अदालतले सरकारी कागज कृत्य गरेको आरोपमा भुटान शरणार्थी प्रजातन्त्रवादी नेता टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। रिजाल सहित केशव प्रसाद दुलाहाल र सानु भण्डारी पनि कृत्यको आरोपमा दोषी ठहर भएका छन्। भुटानी शरणार्थी प्रकरणलाई सङ्गठित अपराधसँग जोडेर हेरिएकाले मुलुकी अपराधी संहिता 2074 को अनुसार कृत्य आरोपमा 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवानासम्म सजाय निर्धारण हुन सक्छ। ठगी र सङ्गठित अपराधमा 9 जना दोषी, एक मतियार, कति हुन्छ सजाय? काठमाडौँ जिल्ला अदालतले 9 जनालाई ठगी एवं सङ्गठित अपराध र दोषी ठहर गरेको छ। केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, वाङ टाबा शेर्पा सङ्गठित अपराधमा कसुरमा ठहरिएका छन्। उनीहरू बाहेक तत्कालीन सचिव टेकनारायण पाण्डे र टोपबहादुर रायमाझी पनि सङ्गठित अपराधमा दोषी ठहरिएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड ठगी र सङ्गठित अपराधको कसुरमा मतियार ठहर भएका छन्। त्यसै गरी टेकनारायण रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल सङ्गठित अपराध गरेको ठगीमा दोषी ठहरिएका छन्। नेपालको मुलुकी अपराध संहिता 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 र 9 मा भएको व्यवस्था अनुसार सङ्गठित रूपमा अपराध भएको ठहर भएका मुलुक अपराधमा अदालतले तोक्ने सजायको 50% थप सजाय हुने भनी उल्लेख गरिएको छ। यदि सङ्गठित अपराधमा सहयोग मात्रै गरेको पाइएमा अन्य प्रचलित कानुन र अन्य सजाय नभएमा 5 वर्ष कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्नेछ। राज्य विरुद्धको कसुरमा को को भए दोषी र कति हुन्छ सजाय? जिल्ला अदालतले 9 जनालाई राज्य विरुद्धको कसुरमा समेत दोषी ठहर गरेको छ। राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा र डाक्टर इन्द्रजित राई, विक्रम भने गोविन्द कुमार चौधरी।
र वाङटावा शेर्पा, टेकनारायण पाण्डे र टोपबहादुर रायमाझीले सङ्गठित रूपमा ठगी गरेको उक्त कसुरमा राज्य विरुद्धको कसुर तथा एकीकृत कसुर गरेको ठहर गरिएको छ। अदालतले नक्कली शरणार्थी प्रकरणलाई एकीकृत कसुरको परिभाषामा राखेको छ। एउटै घटनामा एउटा भन्दा बढी कसुर गरेर सबै आरोप पुष्टि हुने अवस्थालाई एकीकृत कसुर भनिन्छ। जिल्ला अदालतले ठगी, सरकारी कागज जगत कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको कसुर ठहर गरेकाले एकीकृत कसुर समेत भएको व्याख्या गरेको छ। जिल्ला अदालतले बालकृष्ण खाँड, टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेल राज्य विरुद्ध कसुर मतिया ठहर भएका छन्। यी सबै आरोपितहरूमाथि एकीकृत रूपमा कसुर गरिएको ठहर गरिएको छ। राज्य विरुद्धको कसुरमा ठहर भएकाको हकमा मुलुकी अपराधी संहिताको दफा 81 को अन्तर 5मा 5 वर्ष कैद र 50,000 जरिवाना देखिएको छ। काठमाडौँ जिल्ला अदालत मुद्दा चलेका तर अदालतमा उपस्थित नभएका 8 जना विरुद्ध मुद्दा मुलतवीमा राखिएको आदेश गरिएको छ। उनीहरू पक्राउ परे वा अदालतमा उपस्थित भए मुल्तवीमा राखिएको मुद्दा सक्रिय बनाएर फेरि सुनवाई गरिन्छ। अशोक पोखरेल, धीरन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहन राज राई, विनिता साबदे लिम्बू र सुनिल बुढाथोकी फरार।